अन्तर्गत बागमती प्रदेशले अस्ति लिएको भेटनरी सेवा अन्तर्गत चाहिँ पाँचौँ तहमा नाम निकालेर चाहिँ सिफारिस हुनुभएको छ। र उहाँको पनि मैले तपाईँलाई धेरै कुरा गर्नुभन्दा पनि उहाँले कसरी पढे के गरे यही कुरा राख्नुहुन्छ पक्कै पनि। र कम्तीमा के हो भन्नुहुन्छ भने तपाईँको घर पनि सुदूरपश्चिम के अरे कुन जिल्ला रे, के अरे कालीकोट बास, ठिक छ। अनि भने के हो भन्नुहुन्छ भने तपाईँलाई थाहा छ कालीकोट र त्यसपछि तपाईँको कर्णाली सुदूरपश्चिमका जिल्लाहरू कति सन्धिकर छ भन्ने कुरा यहाँलाई थाहा छ। त्यो कालीकोटबाट के हो भन्नुहुन्छ भने कम्तीमा म लोकसेवा क्षेत्रमा नाम निकाल्छु, लोकसेवा क्षेत्रमा केही गर्छु भन्ने तरिकाले जब काठमाडौँ आउनुभयो र काठमाडौँ आउँदै गर्दा के हो भने हिमालयनमा यसरी तपाईँको प्रत्येक दिन इक्जाम, त्यसपछि तपाईँको विकली इक्जाम र लगायत त्यो इक्जामबाट फेस गर्दै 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 गर्दा के हो भन्नुहुन्छ भने आज तपाईँको बागमती प्रदेशबाट पाँचौँमा नाम निकालेर खुसी हुनुभएको छ। अब मैले यहाँलाई के भनेको छु भन्नुहुन्छ भने अबको 5 वर्षपछि मैले तपाईँलाई उहाँलाई देख्ने भनेको के हो भने एउटा अफिसर भनेर देख्छु, छैटौँ अफिसर भनेर उहाँलाई म अटोमेटिक उहाँले केही नगर्दा पनि वास्तविक छ। र के हो भन्नुहुन्छ भने उहाँ अहिलेको केसमा यत्तिकै सुतेर बस्नुभयो भने केही पनि गर्नु भएन भने सुतेर मात्रै बस्नुभयो भने आठौँ तहसम्म म आफै पनि देख्न पाउँछु, वास्तविक छ। त्यो भएर के हो भन्नुहुन्छ भन्नुहोस् त, एउटा तपाईँको दुर्गम क्षेत्र, एउटा तपाईँको चाहिँ हेर्नुहोस् त दुर्गम क्षेत्रबाट तपाईँको कालीकोटबाट तपाईँको चाहिँ यहाँ आउँछ र यहाँ लोकसेवा पढ्छ, क्लास पढ्छ र नाम निकालेर भने त्यही पनि तपाईँको मैले भनेको छु केटी मान्छेलाई अरूभन्दा अलिक बढी च्यालेन्ज चाहिँ हुन्छ, अलिक बढी च्यालेन्जिङ चाहिँ हुन्छ। किनभने एउटा सामाजिक हिसाबले, पारिवारिक हिसाबले, आर्थिक हिसाबले र सबै हिसाबबाट तपाईँको झेल्दै झेल्दै गर्दा तपाईँहरू यहाँसम्म आउनु भएको छ। र त्यसपछि अब कम्तीमा आफूले पढेको आफूले गरेको यहाँसम्म आउनु भएको छ। बहिनीलाई एकदमै हार्दिक धन्यवाद छ, एकदमै अब शुभकामना छ। र पनि के ल्याएको छ, लड्डु ल्याएको जस्तो लाग्छ मलाई। अब चाहिँ अब यो तिमीले त हेर्ने मात्रै हो है, ठिक छ। ए ठिक छ, एउटा चाहिँ अनि मलाई पर्छ, ठिक छ। अब मैले भने साथीहरू कम्तीमा के हो भने बागमतीमा हेर्नुहोस् त अस्ति तपाईँहरू भेटनरीका सबैजना धेरैजना साथीहरू चाहिँ केही तपाईँहरू मजासँग पढेर नाम निकालेर पनि जानुभएको छ। अनि एकजना को त्यो मेरो साथी हो, सँगै मेरो चाहिँ तपाईँको के अरे चोरेर चाहिँ मैले सिकाइदिएको छ, उसले नाम निकाल्यो मैले निकालेन भन्थ्यो, सिकायो नभन्न अनि तैँले जानिन भन भने अस्ति भने कसलाई कसलाई यो क्लासमा छैन मलाई थाहा भएन। त्यो भएर के भन्नुहुन्छ भने साथीहरू पढौँ, मेहनत गरौँ, नाम ननिस्किने भन्ने कुरा हुँदैन, टाइम अलिकति लाग्ला। मैले भनेको छु यहाँलाई थोरै अलिक टाइम चाहिँ लाग्छ, किनभने हामीले 60 वर्ष लाइफहरू सेक्योर गर्दैछौँ क्या। त्यो 60 वर्ष लाइफ सेक्योर गर्ने भन्ने विषयमा के भन्नुहुन्छ भने तपाईँ हामीले कम्तीमा अलिकति टाइम दुःख गरेन भन्दा मजै भएन नि, मजै भएन नि वास्तविक छ। त्यो भएर के भन्नुहुन्छ भने कसरी पढ्नुभयो, कहाँ पोस्टिङ हुनुभयो, हिमालयमा तपाईँले कहिले जोडिनु भएको थियो र हिमालयमा तपाईँ कहिले पास आउट हुनुभयो, यो मजासँग त सबै कुराहरू लास्टमा सुन्ने गरेर मजासँग।
सम्पूर्णमा नमस्ते, मेरो नाम चाहिँ जानकी पाण्डे, मेरो घर चाहिँ कर्णाली प्रदेश कालीकोट जिल्ला। मैले चाहिँ डिप्लोमा चाहिँ श्री जगमती माध्यमिक विद्यालय प्राचार 5 बर्दिपुरबाट गरेको हो। म चाहिँ पहिलोपटक लोकसेवाको ल पनि थाहा थिएन कि मलाई। अनि म यहाँ आउँदाखेरि चाहिँ कुन इन्स्टिट्युटमा जाने भन्ने पनि मलाई केही पनि थाहा थिएन। मैले मेन सपोर्ट चाहिँ मेरो दाईबाट पाएको हो। एउटा छोरी मान्छे भएर अब आफ्नो दाई हुनुहुन्थ्यो भनेपछि यहाँ आउनुको लागि चाहिँ धेरै सहज भएको थियो मलाई चाहिँ। अनि सरहरूले रिसाउने भन्ने सबैले भन्छन् होइन, तर त्यो कुरा चाहिँ मैले मेरो दाईले सबै भन्नुभएको थियो कि यहाँ आएपछि यस्तो गर्नुहुन्छ, यस्तो हुन्छ, यस्तो नगर्नु, त्यहाँ गएपछि एकदम अनुशासनको साथ बस्नु भनेर सबै भनेर आएको थिएँ।
दाइले के गर्नुहुन्छ अहिले? कृषि पढ्नु भएको छ, ल ठिक छ।
यहीँ आएर पढ्नु भएको थियो, त्यही भएर पनि सजिलो भएको मलाई चाहिँ। अनि मैले कहिले पनि यो बेन्च चाहिँ छोड्थिनँ, ढिला आए पनि कहिलेकाहीँ मतलब कि साथीसँग बस्थेँ, एउटा साथी हुनुहुन्थ्यो अनि यहीँ हुनुहुन्छ ममता,
उहाँ साथी कहाँ हुनुहुन्छ अहिले? यहीँ हुनुहुन्छ ममता? ए ल ठिक छ।
अनि ऊ साथीसँग चाहिँ बस्थेँ मैले जहिले पनि। अनि यो बेन्च र त्यो बेन्च चाहिँ कहिले पनि छोड्थिनँ, साइड साइडमै होस्, म यहीँ घाँसकेर भए पनि बस्थेँ, छिटो पनि छिटो नै आउँथेँ। म बस्नु चाहिँ भक्तपुर बस्थेँ है। अनि म चाहिँ 80 सालको वैशाखमा चाहिँ पास आउट भएको, अनि 80 सालमै आएर म चाहिँ यहाँ असारमा चाहिँ जोइन भएको हो। असारमा जोइन हुँदाखेरि चाहिँ एकदम लङ टाइम चाहिँ मैले क्लास लग्न पाएँ। त्यतिखेर चाहिँ मलाई एकदमै सहज भयो कि यहाँ आएर क्लास लग्न पाउँदाखेरि चाहिँ।
कति समय क्लास लिन पाउनु भएको थियो?
मैले चाहिँ जे होस् मङ्सिरसम्म पुससम्म नै लग्न पाएको हो, एकदमै लङ, किनकि असारबाट स्टार्ट भएर पुससम्म। तर मैले जीके आइटम केही पनि नलगेर भेटनेरी सेवा मात्रै लगेर पनि त्यत्रो लङ टाइम लग्न पाएको थिएँ। त्यतिखेर भर्खर नै रिटर्न स्टार्ट भएको थियो होला सायद, पहिला थिएन, कतै कर्णालीमा चाहिँ थियो। अनि त्यति बेला नै स्टार्ट भएको हो। जीके आइटम भन्ने पनि अलि त्यतिखेरबाटै स्टार्ट भएको थियो सबै कुरा। अनि त्यसपछि आउँदाखेरिमा फर्स्टमा चाहिँ रिटर्न चाहिँ खासै मलाई त्यस्तो रिटर्न केही पनि लेख्न आउँथेन कि, यहीँ आएर रिटर्न सिकेँ, सबै जिके आइक्यू सबैको क्लास यहाँ चाहिँ राम्रोसँग लगेँ। विशेष गरी चाहिँ म यहाँ आएर क्लास लगिरहँदा चाहिँ सरको सपोर्ट यो स्थानसम्म आउनुको लागि एकदमै धेरै भएको कारणले चाहिँ सर्वप्रथम सर चन्द्रप्रकाश सर र सन्दीप सरलाई चाहिँ धन्यवाद दिन चाहेँ। त्यसपछि यो स्टेजसम्म आइरहँदा मलाई सपोर्ट मेरो फ्यामिलीबाट दिनुभयो। विशेष गरेर चाहिँ मैले मेरो दाईबाट पाएँ। तपाईँ कसैको दाई हुनुहुन्छ भने चाहिँ उहाँलाई पनि यसै गरी सपोर्ट गर्नु होला आफ्नो बहिनीलाई। अनि मैले चाहिँ कहिले पनि रिसाउनु भएन कि एकदमै पढ्नुपर्छ, सकिन्छ, छोरी मान्छे भएपछि डराउनुहुन्न, अगाडि गएर बोल्नुहुन्न भन्ने कुरा हुन्छ नि। कहिलेकाहीँ दाई भएपछि रिसाउने, यस्तो नगर त्यस्तो नगर भन्ने हुन्छ नि, त्यस्तो नगर्नु होला। गलत गरेपछि चाहिँ भन्नु होला, गलत नगरेपछि चाहिँ जति सक्नुहुन्छ सल्लाह दिनु होला, अगाडि बढ्न चाहिँ हौसला दिनु होला, त्यही भन्न चाहन्छु दाईहरू सबैलाई। अनि त्यसपछि अब यहाँ जोडिएको चाहिँ म त्यही असारमा जोडिएको, मङ्सिरमा चाहिँ सकिएको मेरो क्लास चाहिँ मङ्सिरमा सकिएर अनि गण्डकीमा फर्स्टमा गण्डकीमा एक्जाम भएको थियो, त्यसमा पनि नाम निकाल्दाखेरि चाहिँ वैकल्पिक परेको थिएँ म। अनि त्यसपछि अहिले पनि कर्णालीमा पनि आएको थियो, त्यहाँ पनि वैकल्पिक परेँ। अनि त्यसपछि बागमतीबाट चाहिँ सिफारिस भएर अहिले चाहिँ तादी गाउँपालिका नुवाकोटमा चाहिँ सिफारिस भएको छु।
ठिक छ। अनि जस्तै नुवाकोट भन्ने बित्तिकै त्यहाँ पहिला मैले नै काम गरेको ठाउँ हो नुवाकोट होइन, 12-13 महिना नुवाकोट पनि बसाएको छु। अनि तपाईँलाई के हो भने जस्तै अब मङ्सिरसम्म क्लास पढ्नुभयो, मङ्सिरबाट क्लास पढेर जस अनि 81 सालको विज्ञापन एटेन्ड गर्नुभयो, नाम निकाल्नुभयो, गण्डकी त्यसपछि कर्णाली इन्टरभ्यू फालिँदा तपाईँलाई कस्तो फिल भएको थियो?
त्यो दिन चाहिँ गाह्रो नै हुन्छ। पछि चाहिँ घरको सपोर्ट मतलब केही पनि भन्नुहुन्न क्या। अनि एकचोटि खालि के भयो त, फेरि छ नि टाइम छ नि, हामी छौँ नि भनेर सपोर्ट जसले दिन्छ नि त्यसपछि चाहिँ डर लाग्दैन क्या, मतलब मन पनि दुख्दैन क्या। अब उहाँहरूले फालियो सक्दिनस् यस्तो यस्तो भनेको भए चाहिँ डर लाग्थ्यो पनि, सक्थिनँ पनि होला, मतलब अगाडि बढ्नु मेरो पनि हौसला घट्थ्यो होला। तर सरहरूले पनि नआत्तिउ नानी, तपाईँ सक्नुहुन्छ, मतलब यसरी म्यासेजको थ्रुबाट पनि यस्तो हौसला दिनुहुन्थ्यो। अनि त्यही भएर चाहिँ म नडराएर एकदमै अगाडि बढेँ। अनि फालेको दिन चाहिँ एकदमै डर लाग्छ, मतलब नराम्रो लाग्छ नि एकदमै।
अनि हिमालयमा सुरुमा आउँदा कतिवटा एक्जाम के अरे कतिवटा क्वेसन मिलाउनु भएको थियो?
फर्स्टमा हुँदा दाइले सबै सिकाउनु भएको थियो, त्यही 20 चाहिँ मिलाएको थिएँ मैले।
सबै मिलाउनु भएको थियो। ल ठिक छ। अनि त्यसपछि त्यो बागमतीबाट जुन नियुक्ति ट्याक्क तपाईँको चाहिँ जब चाहिँ तादी गाउँपालिका सिफारिसमा ट्याक्क देख्नुभयो, त्यो दिन कस्तो भएको थियो?
त्यो दिनभन्दा पनि सर रिजल्ट आएकै दिन पनि यति खुसी थिएँ नि, अब कसरी बाँडौँ कसरी त्यसलाई व्यक्त गरौँ कुरै छोडिदिनु। अनि त्यो सिफारिस बुझ्दै गर्दा पनि मैले कि मलाई यो स्थानसम्म ल्याउने मान्छेहरू सबै भएको भए भन्ने एउटा एकदम छुट्टै कस्तो खुसीको कुरै अब सीमा नै थिएन।
है
जब एकचोटिमा हुन्छ नि, पहिलोचोटिमा तपाईँले नाम निकालेर सिफारिस हुनुभयो भने तपाईँलाई त्यति खुसी लाग्दैन क्या। जब फालिएर मतलब एकदमै मेहनत गरेर तपाईँलाई दुई तिनचोटि फालिएर जब पोस्टिङ हुनुहुन्छ नि तब चाहिँ खुसी मतलब त्यतिखेर मजा आउँछ क्या। एकचोटिमै पोस्टिङ हुनुभयो भने केही मजा पनि आउँदैन। मेरो अनुभव अनुसार रहेछ लोकसेवा के गाह्रो रहेछ भन्ने हुन्छ। तर आफूले चाहिँ एकचोटि फालियो दुईचोटि फालिएर जब पोस्टिङ भन्छ तब चाहिँ अनि म मजा एकदमै खुसी, मतलब
पीडा भन्ने थाहा हुन्छ क्या, जसले इन्टरभ्यू फालेको हुन्छ नि त्यो पीडा,
एकचोटि पोस्टिङ भयो भने चाहिँ के हुन्छ भने लोकसेवा सामान्य रहेछ भन्ने हुन्छ क्या। त्यही हो।
त्यो भएर चाहिँ त्यो इन्टरभ्यू फालिएको पीडा उहाँले आज त्यति धेरै के अरे व्यक्त गर्न सक्नु भने त्यो इन्टरभ्यू फालेको बेला त्यो फिल कस्तो हुन्छ भने मान्छेले बरु चट्टा हात काटेर फाल्यो भने सहर बस्न सक्छ, यति पीडा हुन्छ क्या त्यो दिन। त्यो दिन यस्तो तपाईँको यो हुन्छ कि तपाईँको यति नरुने मान्छे त एकाध दुई मान्छे मात्रै हुन्छन्।
साँच्ची चाहिँ
त्यो भएर के भन्नुहुन्छ भने अनि पीडा एकदम धेरै हुन्छ भन्ने नै हो। अनि त्यसपछि चाहिँ नाम निस्केपछि पहिलो फोन कसलाई गर्नुभयो?
पहिलो फोन त मैले आमालाई है, आमा धेरै नै खुसी हुनुभयो।
आमाले के भन्नुभयो?
मेरो लागि दुई पटकसम्म फालिँदा एकदमै दुखी हुनुहुन्थ्यो, अब सक्दिनँ कि भनेर आफूभित्र चाहिँ मनमा सोच्नु भएको थियो, तर मलाई कहिले पनि भन्नुभएको थिएन है, भाग्य पनि छैन कि भन्ने धेरै पटक सोच्नु भएको रहेछ। तर लास्टमा चाहिँ नाम निक्लिँदा चाहिँ एकदमै धेरै खुसी हुनुभएको थियो। त्यही हो,
अब तलब कति आउँछ थाहा पाउनु भएको छ? 33,000 प्लस माइनस आउँछ, कति 34-35 हजार कति आउँछ होला। अनि त्यो तलब के गर्ने सोच्नु भएको छ?
त्यही हो। अहिले चाहिँ जो आफूलाई खर्च पनि जम्मा गरेर राख्छु र दसैँमा म घर जाँदा चाहिँ मलाई आजसम्म यहाँसम्म ल्याउने मेरो सम्पूर्ण परिवारलाई चाहिँ केही न केही लगेर जान्छु।
बच्या पैसा, बच्या पैसा। ल ठिक छ। अब।